प्रसिद्ध धार्मिक तथा प्राकृतिक मनोरम स्थल गोसाइँकुण्ड। यहाँ पुग्ने जाने मानेको मार्ग हो रसुवाको धुन्चे हुँदै पुगिने पदमार्ग। तर अब विकल्पको रूपमा केही छोटो र धेरै रोमाञ्चक पदमार्ग तयार भएको छ। तपाईलाई यो पदमार्गको सम्पूर्ण जानकारी यो छोटो भिडियोमा देखाउँदैछौँ, जसले तपाईलाई गोसाइँकुण्डको वैकल्पिक र आनन्ददायी पदयात्रा प्रयोगका बारेमा जानकारी मिल्नेछ। यो पदमार्ग हो नुवाकोटको खरानीटारबाट काल्चे, गैरीखर्क, राहुचुली, एक्लेकुण्ड हुँदै गोसाइँकुण्ड पुग्ने यात्रा। यस पदयात्रामा हिमालय हिमालको बीचबाट यात्रा गर्न पाइन्छ। हिमाल मुनितिरका गाउँ बस्ती र जङ्गलहरूलाई आकाशबाट नियाले जसरी नियाल्न पाइन्छ। हिमाली भेगमा पाइने डाँफे मुनाललाई नजिकबाट देख्न पाइन्छ। र त्योभन्दा बढी यो मार्गबाट जाँदा आधा दर्जनभन्दा बढी कुण्डै कुण्डहरूको 9 कुण्ड दर्शन गर्न पाइन्छ। आउनुहोस्, तपाईलाई यो मार्ग हुँदै गोसाइँकुण्ड जान काठमाडौँबाट कसरी र कति समयमा पुगिन्छ, पदमार्गहरू कस्ता छन् त्यो देखाउनेछौँ।
काठमाडौँबाट बिहान 6 बजे साङ्बसी चोकबाट तपाईँको आउनुभयो भने गैरीखर्कसम्म आउँदाखेरि 2.5 घन्टा छिटै आइपुग्छ। त 10-11 बजी आइपुग्छ। 11 बजे त्यहाँ गैरीखर्कमा खाना खाएर तपाईँको रौचुलीमा हामी लगभग 2-3 बजीतिर आइपुग्छ काठमाडौँबाट। त्यसपछि बिहान उठेर हामी अब एक्लेकुण्ड 10-11 बजीतिर पुग्छ होइन। त्यहाँबाट 2.5 घन्टा भनेपछि गोसाइँकुण्ड पुग्छ। यदि गोसाइँकुण्ड दर्शन गर्ने, त्यहीँ बस्ने, अब रमाइलो गर्ने हो भने त्यहीँ बास बस्नु पऱ्यो। यदि फर्केर आयो भने फेरि त्यहाँबाट हामी रौचुली नै आइपुग्छ। अनि रौचुलीबाट फेरि काठमाडौँ आधा दिनमै पुगिन्छ होइन,
3.5 दिनको ट्रेक।
3.5 दिनको ट्रेक।
काठमाडौँबाट सामाखुसी हुँदै टोखा छहरेको बाटो प्रयोग गर्दै हामी अघि बढ्यौँ। धुन्चेबाट जाँदा पनि यही सडक प्रयोग गर्ने गरिन्छ, तर हामीले प्रयोग गरेको रुट चाहिँ टोखा छहरे हुँदै गणखार चौघडामा पुगेर बदलिन्छ। गणखार चौघडाबाट दायाँतर्फ मोडिने र लिखु नदीलाई तरेर बीच सडकै सडक खरानीटारतर्फ अघि बढ्नुपर्छ। बीच बाटोमा स्थानीय उत्पादन खरबुजा र काँक्राहरू प्रशस्तै थिए।
राम्रो छ है। कहाँ फलेको यो?
हामी करिब 1.5 घण्टामा काठमाडौँबाट खरानीटार पुग्यौँ। खरानीटार नुवाकोटको तादी गाउँपालिकाको मुकाम पनि हो। यहाँबाट दायाँतर्फ जाँदा नुवाकोटको प्रसिद्ध दुप्चेश्वर मन्दिर पुग्न सकिन्छ। बायाँतर्फ गाउँपालिकाको आडैबाट उकालो लाग्दा काल्चे हुँदै गैरीखर्क पुग्न सकिन्छ, जुन गोसाइँकुण्ड जाँदा बाटोमा पर्दछ। हिमाली पदयात्रा आफैमा साहसिक र जोखिमयुक्त हुने नै गर्दछ, त्यसैले खानाको हल्का पूर्व तयारी आफैले गर्नु आवश्यक हुन्छ। खरानीटारमा हामीले त्यसको जोहो गर्यौँ।
माथि बाटोमा होटल लजहरू छैन, यहीँदेखि चाहिँ खरानीटारबाट जङ्क फुडहरू, ड्राई फुडहरू बोकेर जानुपर्ने हुन्छ। गैरीखर्कमा त छ, त्यहाँसम्म तातो भात दाल भात खान पाइन्छ, त्यहाँबाट माथि पाइँदैन भनेर चाहिँ हामीलाई वडाध्यक्षले भन्नुभयो। त्यसपछि हाम्रो जिसु लामा हुनुहुन्छ गैरीखर्कमा, उहाँले पनि तलैबाट खानेकुरा लिएर आउनुहोस् है, माथि छैन भन्दै हुनुहुन्थ्यो, त्यही भएर चौचौ बिस्कुट।
त्यसपछि हामी काल्चे हुँदै गैरीखर्क यात्रामा निस्कियौँ। खरानीटारबाट माथि उक्लिँदै गर्दा हामी झन्झन शीतलताको महसुस गरिरहेका थियौँ। खरानीटारबाट चाहिँ कच्ची सडक प्रयोग गर्नु पर्यो। कतिपय अप्ठ्यारो घुम्ती तथा मोडहरूमा ढलान गरिएको र कतै स्तरोन्नतिका लागि काम भइरहेको थियो। हामी जब 15-20 मिनटको यात्रापछि टुटुङ पुग्यौँ, तब यहाँका पुराना शैलीका गाउँले पहाडी घरहरू देख्यौँ। मनै आनन्दित बनायो। आजकाल गाउँले शैलीका पुराना घरहरू भेट्न मुस्किल पर्दछ। तामाङ समुदायको बस्ती रहेको टुटुङले हामीलाई एकैछिन आनन्दित बनायो। सपक्क मिलेर बसेको बस्ती वास्तवमै सुन्दर देखियो। अलि माथितिर ओख्रे गाउँ पनि उस्तै सुन्दर देखिने। हामी कतै झरनाहरू हेर्दै त कतै मुस्किल मुस्किल सडकहरू पार गर्दै अघि बढ्यौँ।
लेखको बाटो।
टुटुङबाट अरू 15 मिनटको यात्रापछि दोर्खु खोलामा पुग्यौँ। यहाँ बागमती प्रदेश सरकारले पक्की पुल निर्माण गरेको रहेछ।
यहाँबाट तिनवटा बाटो छ, अलि झुकिने खालको बाटो, यहाँ बोर्डहरू राखिएको छैन, बोर्डहरू राख्न बाँकी छ जस्तो देखिन्छ। यो सबैभन्दा तलबाट जाने यो जुन यो बाटो छ, यो तल्लो बाटो चाहिँ ओख्रेमा पुग्छ, वडा नम्बर 1 को कार्यालय छ। अनि कस्तो सुन्दर गाउँ छ, अघि हामीले भिडियोमा पनि देखायौँ, अहिले पनि तपाईँलाई त्यो पारीबाट खिचेको भिडियो देखाउँदैछौँ साइडमा। त्यो गाउँ निलो जस्ता पाताले छाएको गाउँ साह्रै राम्रो देखिएको थियो। त्यो गाउँ अहिले यो बाटो जान्छौँ हामी, वडा अध्यक्षलाई पनि भेट्छौँ। यो तल्लो बाटो त्यसरी पुगिन्छ। अनि यो बिचको यो माथि ठाडो जाने बाटो छ, त्यो माथि ठाडो जाने बाटो चाहिँ काल्चे हुँदै गैरी खर्क हुँदै गोसाइँकुण्ड जाने बाटो चाहिँ यो बिचको बाटो हो। र त्यसपछि उतापट्टि जाने बाटो अर्को बाटो छ फेरि, यो मेरो तर्फबाट लेफ्टतिर जाने बाटो चाहिँ यो चिनबाट आउने रेलको लागि जुन प्रोजेक्ट एउटा बन्दैछ, त्यो प्रोजेक्टको डिपिआरको लागि अध्ययन गर्नको लागि भनेर बनाएको बाटो अरे। त्यो बाटोबाट जानु भएन हामी, त्यो बाटोले कहीँ पनि पुर्याउँदैन हामीलाई। हामीलाई जाने बाटो भनेको यो बिचको बाटो, बिचको बाटोबाट माथितिर जानुपर्छ।
त्यसपछि कच्ची सडक पार गर्दै अरू 15 मिनेटमा काल्चे पुग्यौँ। काल्चेबाट अरू 15-20 मिनेटमा गैरी खर्क पुग्न सकिन्छ। गैरी खर्क चाहिँ लेकाली गाउँ हो। त्यहाँ सिमसिम पानी परिरहन्छ। सडक भर्खर भर्खर ट्र्याक ओपन गरिएकाले बर्सातको समयमा प्रयोग गर्न कठिन नै छ। वैशाखको अन्तिम हप्ता जाँदा अलिअलि वर्षाले सडक भत्काउन थालिसकेको रहेछ। बाटोमा हाम्रा पुर्खाहरूले प्रयोग गरेको अहिले लोप भइरहेका पानी घट्ट पनि देख्यौँ। पानी घट्टमा पिसेको पिठोहरू वास्तवमै स्वादिष्ट हुने गर्दछ। हिउँदमा पनि बर्सातको जस्तै छङछङ बगिरहेको सानो ठाडो खोलाहरूले गाउँका खेतबारीहरू हरियाली थिए। खरानीटारको हप हप गर्मीपछि गैरी खर्क पुग्दा तन मन सबै चिसो हुन थाल्यो। अर्थात् काठमाडौँबाट हामीले 70 किलोमिटर दूरी करिब 3 घण्टामा पार गरेर गैरी खर्क पुग्यौँ। यहाँभन्दा माथि लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्र पर्दछ। त्यसैले गाउँपालिकाले विभिन्न स्रोतको बजेट प्रयोग गरी यहाँसम्म मात्रै सडकको ट्र्याक निर्माण गरेको छ। हामी पनि यहीँ बास बस्यौँ भोलि गोसाइकुण्डको पदयात्राका लागि। यहाँ होटलहरू विस्तार भइसकेका छैनन्। भर्खर भर्खर पदमार्ग विस्तार भइरहेकाले उनीहरू गाउँलाई होमस्टेको अवधारणामा अघि बढाउँदैछन्। यहाँ उच्च पहाडी हावापानीमा उत्पादन भएका खानाका परिकारहरू पनि पाइन्छन्।
लेखको साग र आयो कलिलो।
हामीले भोलिपल्ट गोसाइकुण्डका लागि यात्रा तय गर्यौँ। गैरी खर्क तादी गाउँपालिकाको 1 नम्बर ओडामा पर्दछ। यस ओडाका ओडाध्यक्ष नकुर दोङ तामाङ र सचिव प्रमेश नेपाल पनि हामीसँगै जोडिए। गोसाइकुण्डको वैकल्पिक पदमार्ग प्रवर्धनमा पत्रकारहरू आएको थाहा पाएपछि स्थानीयहरू पनि हौसिए। सहयोगी, स्थानीय जनप्रतिनिधि र हामी गरी करिब 7 जनाको टोली उक्लिन थाल्यौँ।
यति बाघ यति रेसा हुन्छ यसको। अनि नेपाली कागज यो चाहिँ सबभन्दा राम्रो बन्ने, फेरि अर्को अलि माथि पुगेपछि अर्को हुन्छ, फेरि त्यो चाहिँ सबभन्दा राम्रो हुन्छ। फेरि
बाटोमा चौरी गोठहरू भेटिए। जङ्गलको बीचमा गोठ राखेर एकजना शेर्पिनी दिदी दुध दोइरहेकी थिइन्। केही बाछाहरू आमाको दुध चुसिरहेका थिए। यी दृश्यहरू हाम्रा लागि बडो नौलो र रोमाञ्चक थिए। जङ्गलबीच चौरी पाल्दै, दुध दुहुँदै, घिउ निकाल्दै, छुर्पी बनाउँदै, बेच्दै जीवन गुजारा चलाइरहेका चौरी पालकहरूको आफ्नै कथाहरू छन्। तिनको वास्तविक जीवन यो यात्रामा आफैले महसुस गर्न पाइन्छ।
यस्तो बार हेरेको चाहिँ किन रहेछ भने बार नआउने दिनमा दियो भने कि त सिङ भाँच्छ कि त भिरमा लडेर मर्छ चौरी।
ए हुन्छ तपाईँहरूले भोगेको छ त्यस्तो?
मान्छेलाई चाहिँ केही हुँदैन, चौरीलाई नै हुन्छ कि। भोग्यो अस्ति म निस्केर जाँदा ऊ त्यो सिङ भाँचेको, बार नआउँदा मान्छे गयो भने नि ऊ त्यसरी सिङ भाँच्यो, ऊ त्यो चौरीको सिङ भाँच्यो।
गैरी खर्कबाट माथितिर मानव बस्ती भेटिन्नन्। केवल जङ्गलतिर उकालो यात्रा आफैमा साहसिक बन्दै थियो।
नुवाकोट, रसुवा, नुवाकोट।
यहाँसम्म आउँदाखेरि चाहिँ यो ठाडै उकालो छ, तपाईँले अघि भिडियोमा हेरिहाल्नुभयो।
यहाँ चाहिँ पदमार्ग विस्तार गर्न बाँकी छ, सिँढीहरू बनाउन बाँकी छ। यहाँ गाउँका स्थानीयहरूले सरकारसँग बजेट माग गर्दैछन्। यो सिँढी बनाउन बाँकी छ। अब यहाँबाट माथि गोसाइँकुण्ड जानको लागि चाहिँ यहाँ अगाडि देख्दैछौँ, यहाँबाट चाहिँ सिँढी सुरु हुन्छ। यहाँबाट चाहिँ व्यवस्थित पदमार्ग सुरु भएको छ। अब हामी यो पदमार्ग प्रयोग गर्दै राहुचुली हुँदै गोसाइँकुण्ड पुग्नेछौँ।
पदयात्रीहरूका लागि भनेर सरकारले नै केही सेल्टरहरू निर्माण गरिदिएका छन्। हामीले कुतापमा पुगेपछि त्यही सेल्टरमा खाना बनाएर खायौँ। खानाका लागि हामीले ओख्रेबाटै खानेकुरा र सहयोगीको व्यवस्था गरेका थियौँ।
त्यो डाँडामा आएर फुफु गर्दै भात खान पाउनु त ठुलो कुरा हो। के भन्छ त्यसलाई?
कुतापबाट माथि लागेपछि राहुचुलीको नाङ्गो पहाड सुरु हुन्छ। त्यही पहाडबाट सुरु हुन्छ नयाँ रोमाञ्चकता। सङ्घीय सरकार अन्तर्गत नेपाल पर्यटन बोर्ड, पर्यटन विभाग लगायतले यो पदमार्गका लागि ठूलो बजेट खर्च गरिसकेको छ। सिँढीहरू लगभग निर्माण भइसकेका छन्। झन्डै 1.5 मिटर चौडाइ भएका सिँढीहरू व्यवस्थित रूपमा निर्माण भएका रहेछन्। हामी राहुचुली मुनितिरकै सेल्टरमा बास बसेर भोलि बिहानै गोसाइकुण्डको लागि यात्रा तय गर्ने योजना बनायौँ। भिडियो छायाङ्कन गर्दै जानुपर्ने भएकाले हामीले यात्रालाई लम्ब्यायौँ। तेस्रो दिन राहुचुलीबाट बिहानी भ्यू हेर्दै थप उकालो लाग्यौँ। राहुचुली झन्डै 3800 मिटरको उचाइमा रहेको छ।
समुद्री सतहबाट 3800 मिटरको उचाइ राहुचुलीमा आइपुगेका छौँ। राहुचुली आफैमा पनि प्रसिद्ध ठाउँ हो। गोसाइँकुण्ड जानका लागि वैकल्पिक पदमार्ग प्रयोग गर्नेहरूको लागि यो बाटो प्रयोग गरिन्छ। हामी त्यही बाटोको सिलसिलामा छौँ। राहुचुलीको यो हाइट बडो आनन्ददायी छ। हिजो राति संयोगवश लक्किली यो हिउँ पर्यो, असिना पर्यो, जसको कारणले हामीलाई झन् यात्रामा रोमाञ्चकता भरेको छ। त्यसपछि हामी अहिले जाने बाटो यो गोसाइँकुण्ड जाने बाटो। तपाईँलाई यहाँ ठ्याक्कै भिडियोमा देखाउँदाखेरिलाई त्यति राम्रो देखिया छैन, बाटो क्लियर नक्सा देखिया छैन, तर बाटो यहीँ छ। तर नदेखिए पनि, आँखाले यहाँबाट नदेखिए पनि फराकिलो सिँढी बनाएकै बाटो छ। त्यो बाटोबाट हामी जान्छौँ। तपाईँ आउँदाखेरि पनि जाँदाखेरि यही बाटो जाने हो। बडो रमाइलो हुनेवाला छ यो भिरको बाटो। तपाईँलाई दृश्यमा पनि हामी देखाउँछौँ त्यो भिरमा पुगेर। आउनुहोस् गोसाइँकुण्ड, अगाडि बढौँ।
गएको रात यस क्षेत्रमा भारी असिना पानी परेको थियो। त्यसको मज्जासँगै हामीले असर पनि भोग्नु पर्यो। काला पत्थरहरू हिउँ र असिनाले सेताम्य थिए। हाम्रा पदमार्गहरू पनि हिउँले ढाकिएका थिए। हामी सोचे जस्तो छिटो र सहज पाइला चाल्न सकिरहेका थिएनौँ, तर पनि यात्रा रमाइलो थियो।
स्टिपली डाउन छ नि त, यहाँनिरबाट झरेर रोक्न सक्दैन, तलै पुग्ने हो।
पहाडै पहाडको यति मज्जाको यात्रा धुन्चे हुँदै गोसाइँकुण्ड जाँदा पाइँदैन, तर यो रुटमा यस्तो अनुभव दिनभरि नै लिन सकिन्छ, अर्थात् गोसाइँकुण्ड पुग्दासम्मै। राहुचुलीबाट 2 घण्टामा एक्ले कुण्ड पुग्न सकिन्छ। यो पदमार्गको अर्को फाइदा भनेको यहाँबाट कुण्डै कुण्डहरूको नौकुण्ड दर्शन अवलोकन गर्न पाइन्छ, जुन धुन्चेतर्फको यात्रामा पाइँदैन।
हामी त्यही एक्ले कुण्डकै माथिपट्टि चाहिँ तिनवटा चुली देख्न सकिन्छ। त्यहाँ चाहिँ मोक्ष कुण्ड छ। अनि त्यही मोक्ष कुण्डबाट झरेको चाहिँ पानी चाहिँ फेरि छेडा कुण्ड बनेको छ, एउटा फेरि ताल बनेको छ। छेडा कुण्डबाट फेरि नौकुण्ड छ, नौकुण्डबाट लामो कुण्ड छ। साथै त्यो लामो कुण्डको माथि चाहिँ राजारानी कुण्ड पनि देख्न सकिन्छ। त्यो चाहिँ यो बाटोको सबैभन्दा मुख्य फाइदा हो। यहाँबाट जाँदा चाहिँ उताबाट देखिने भन्दा यति अहिले मैले भनेका कुण्डहरू चाहिँ बढी देख्न सकिन्छ। साथै त्यहाँ पुगिसकेपछिको त्यो स्वर्गीय आनन्द जुन छ त्यो चाहिँ शब्दमा बयान गर्न सकिँदैन।
हामीले यात्राका क्रममा एक्ले कुण्ड, छेडा कुण्ड, मोक्ष कुण्ड, लामो कुण्ड लगायत आधा दर्जन कुण्डहरू छेउछाउमै देख्यौँ। दायाँ र बायाँ कुण्डहरू हेर्दै अघि बढ्नुको मजा शब्दमा लेखी साध्य छैन। नामले लामो कुण्ड चिनिएको यो कुण्ड वास्तवमै लाम्चो आकारको छ र झन्डै 400 मिटर लामो छ, जुन अति सुन्दर देखिन्छ। त्यसपछि हामी अरू 3 घण्टा यात्रा गरेर थकित अवस्थामा गोसाइँकुण्ड पुग्यौँ।
र अन्तत हामीले खरानीटार, गैरीखर्क, राहुचुली हुँदै गोसाइकुण्डसम्मको पदयात्रा सम्पन्न गरेका छौँ। गोसाइँकुण्ड यात्राका लागि यो पदमार्ग एउटा नयाँ वैकल्पिक यात्राको रूपमा अघि बढ्ने निश्चित देखिन्छ। ठाउँ ठाउँमा पदमार्गहरू विस्तार भइसकेका छन्। केही ठाउँहरूमा होटल, लज र सेल्टरहरू बन्न आवश्यक देखिएको छ र केही ठाउँमा पदमार्गहरू
थप व्यवस्थित गर्नुपर्ने आवश्यकता देखिएको छ। गोसाइँकुण्ड आउनका लागि धुन्चे हुँदै गोसाइँकुण्ड आउने जुन एउटा रुट छ, प्रचलित रुट, यसको विकल्पको रूपमा अघि हामीले तय गरेको पथ मार्ग उपयुक्त हुन सक्छ, जसले हिमालै हिमालको यात्रा तय गर्दै, तालै तालहरूको, कुण्डै कुण्डहरूको यात्रा तय गर्दै गोसाइँकुण्डसम्म आउन सकिन्छ। गोसाइँकुण्ड पुगेर हिजो आएको बाटो फर्केर हेर्दा आफ्नै मन श्रृङ्ग हुने खालको थियो। यति अग्लो कालो पत्थरको पहाडबाट हामी कसरी आयौँ होला जस्तो थियो, तर त्यहाँ बाटो फराकिलो नै थियो, यात्रा सहज नै थियो। यद्यपि लामो बाटोसम्म बीचमा कुनै होटल, पसल वा सेल्टरसम्म नहुँदा यात्रीलाई कठिन हुन सक्ने देखिन्छ। सरकारले अझै बीच बाटोहरूमा थप सेल्टर बनाउने र होटलहरूको सुविधा पनि गराइहाल्ने हो भने यो पदमार्ग छोटो ट्रेकिङ यात्रा तर साहसिक बनाउनेहरूका लागि असाध्यै महत्त्वपूर्ण हुने देखिन्छ। स्थानीय सरकार तादी गाउँपालिकाले अहिले यो रुट प्रवर्धनका लागि पूर्वाधार विकासमा निकै जोड दिएको छ।
गोसाइँकुण्ड वरिपरि भने 108 कुण्ड हो। यो 108 कुण्डभित्र चाहिँ गोसाइँकुण्ड मेन कुण्ड पऱ्यो भने त्योभन्दा अझ ठुलो कुण्डहरू र अन्य कुरो जस्तो महत्त्वपूर्ण कुण्डहरू र धार्मिक आस्थाले चाहिँ अत्यन्त चाहिँ अब महत्त्वपूर्ण रहेका कुण्डहरू चाहिँ यो रुटमा देख्न सकिन्छ। र अब त्यो कुण्डहरू चाहिँ अत्यन्तै तपाईँको एउटा दैवी शक्तिमा पनि चाहिँ अब आधारित छन्। कतिपय कुण्डहरूमा हामी छेउमा जाने बित्तिकै त्यहाँ चाहिँ बादल लागिहाल्ने, असिना पानी परिहाल्ने, त्यसपछि गएर अब यो अन्य कुण्डहरूमा चाहिँ अब त्यसै पनि त्यो कुण्डहरू चाहिँ अब मान्छे अथवा अन्य चाहिँ त्यो छेउमा गयो भने त्यो कुण्ड नै चाहिँ तपाईँको उम्लिने त्यस्तो किसिमको चाहिँ कुण्डहरू पनि धार्मिक आस्थाको केन्द्रहरू, दैवी शक्तिमा आधारित कुण्डहरू पनि त्यहाँ छन्। त्यसैले त्यो क्षेत्रलाई चाहिँ प्रमोट गर्नको लागि र यसमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो जुन प्रख्याति र एउटा चाहिँ प्रचार प्रसार गर्नको लागि हामीले कामहरू गरिरहेका छौँ। र यसबाट चाहिँ पुरा रूपमा धार्मिक र यो जुन एउटा आध्यात्मिक र त्यसै गरी साहसिक पर्यटनको चाहिँ नि तपाईँको मजा यो क्षेत्रबाट लिन पाइन्छ।
केही ठाउँहरूमा पदमार्ग पहिरोमा परेर विच्छेद भएका छन्। केही स्थानमा पदमार्ग बनाउनै बाँकी देखिन्छन्। रेलिङ राख्नेदेखि केही कामहरू आगामी वर्षहरूमा गर्ने वडाध्यक्ष नकुरदुङ तामाङले बताउनुभयो।
पूर्वाधारको सवालमा चाहिँ अब हामीले अलिकति बाटोहरू बनाउनु पर्ने छ। यहाँ थोरै मात्रै हामी ट्र्याक चेन्ज गर्ने कि भन्ने प्लानिङमा छ। यहाँ अहिले पनि बजेट छ, त्यसको अब सम्झौता भएपछि हामीले यो सर्टकट बाटो अलिक तलबाट होइन माथिबाट जुन देख्ने यो डाँडा छ एक्लो कुण्ड निस्किने अलिकति ट्र्याक चेन्ज गरेर हामी यसपालि बनाउने भन्ने हामी उसमा छ, जमर्को छ। साथै अब हामी यो अप्ठ्यारो ठाउँमा अब हामी यो स्टिलको बारहरू राख्ने होइन, अब सदाबार 12 महिना चलाउने गरी हामीले यो प्रमोट गर्ने भन्ने हाम्रो उद्देश्य छ। एउटा हाम्रो फेरि तादी गाउँपालिका स्थानीय सरकारको पनि त्यही एउटा नौस छ।
त्यसका लागि प्रदेश सरकार अन्तर्गत संस्कृति तथा पर्यटन मन्त्रालयले हरेक वर्ष जस्तो विकास बजेट विनियोजन गरिरहेको छ।
गोसाइँकुण्ड हिन्दूहरूको असाध्यै महत्त्वपूर्ण तीर्थस्थल पनि भयो। हजारौँ सङ्ख्यामा तीर्थालुहरू हरेक वर्ष गोसाइँकुण्ड गइरहेको हामीले देखिरहेको अवस्था हो। तर उहाँहरू जाने वैकल्पिक मार्ग भयो भने धर्मावलम्बीहरूका लागि, श्रद्धालु भक्तजनहरूका लागि सुविधायुक्त पदमार्ग यताबाट हुन्छ भन्ने जानकारी हामीलाई प्राप्त भइसकेपछि त्यसभए पहिला त्यो यात्राको बारेमा डकुमेन्ट्री तयार पारौँ र त्यस पछाडि आम पब्लिकहरूलाई पनि त्यसको बारेमा जानकारी गराउँ। सबै भक्तजन श्रद्धालुहरूका लागि जानकारी गराइसके पछाडि अनि स्थानीय सरकार र सङ्घीय सरकारसँगको समन्वय र सहकार्यमा अनि त्यो पदमार्गका लागि जति काम बाँकी छ त्यस पछाडि काम अगाडि बढाउँला भनेर पहिलो काम चाहिँ हामीले डकुमेन्ट्री निर्माणको काम गऱ्यौँ। अब यसको चाहिँ नि बारेमा हामी हाम्रो नीति कार्यक्रममा पनि समावेश गरिसकेका छौँ कि यस्ता पदमार्गहरू निर्माण गर्ने कुरा, र यो वर्ष अब हामी कार्यक्रम राखेर जान्छौँ।
गोसाइँकुण्ड यस्तो त्रिधार्मिक स्थल हो कि यहाँ हिन्दू, बौद्ध र किराँतीहरूले समेत पवित्र धामको रूपमा पुज्ने गर्दछन्। उनीहरू विभिन्न धार्मिक अनुष्ठानका लागि, स्नानका लागि र पूजापाठका लागि समेत गोसाइँकुण्ड पुग्दछन्।
भने आज हामी त्रिशुलीको नाम, त्रिशुली नदीको नामबाट सारा नेपाली परिचित छौँ। त्यसको सोर्स भनेको यो हो, उद्गम स्थल भनेको यो चाहिँ गोसाइँकुण्ड हो।
उद्गम स्थल।
यसै कारणले चाहिँ यस जग्गा यो अत्यन्त पावन हो, अत्यन्त पवित्र हो। यहाँ जो कसैले आफ्नो जीवनकालमा एकपटक भने पनि आएर यहाँ दर्शन गर्छ, स्नान गर्दछ, भगवान शङ्करको मलाई जस्तो त्यो त्यो अपूर्व त्यो कामलाई चाहिँ आफ्नो आत्मसात गरेर त्यो गर्छ भने त्यसको जीवन चाहिँ धन्य हुन्छ भन्ने कुराहरू यसमा कदापि पनि शङ्का छैन।
आफ्नो मनको सुख शान्ति हैन, अब जुन कुराले आफूलाई खुसी दिन्छ, अब यहाँ आएर दर्शन गरियो भगवानको, अनि मन प्रफुल्ल भइरहेछ, खुसी लागिरहेछ, त्यही हो।
नेपालको रसुवा जिल्लामा 4380 मिटरको उचाइमा रहेको गोसाइँकुण्ड चौथाइ माइल फराकिलो निलो पानीको सरोवर हो। गोसाइँकुण्ड ताल परिसरको आकार 1030 हेक्टरमा फैलिएको छ। यसका वरिपरि अरू 108वटा कुण्डहरू रहेका छन्, जसमध्ये एउटा पार्वती कुण्ड रहेको छ भने मुख्य गोसाइँकुण्डलाई चाहिँ शिवकुण्ड मानिन्छ। पार्वती कुण्डलाई कतिपयले सरस्वती कुण्ड पनि भन्ने गर्दछन्। यहाँको प्राकृतिक बनावट र कुण्डहरूले नै यसलाई आकर्षक गन्तव्य स्थल बनाइदिएको छ। यस ताललाई सन् 2007 सेप्टेम्बरमा रामसार क्षेत्रभित्र समावेश गरिएको छ।